नमस्कार साथीहरू, बिराज भट्टको छोरा समीर भट्टको पहिलो अन्तरबार्ता, 12 गाउँको पहिलो अन्तरबार्ता सार्वजनिक भएको छ। तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है सबैजनाले।
अडियन्सहरू एकदमै तपाईँको फोटो हेर्ने बित्तिकै चाहिँ मस्ट अवेटेड एक्टरको रूपमा चाहिँ प्रतीक्षामा छन् र त्यो आफैमा एउटा कलाकारको लागि ठुलो च्यालेन्ज पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर।
त्यो प्रोत्साहन पनि हो, त्यो आम अडियन्सको माया पनि हो र कलाकारको लागि त्यो च्यालेन्ज पनि हो कि त्यसलाई मिट गर्ने कि नगर्ने भन्ने चाहिँ।
हजुर।
जब तपाईँको फोटो बाहिर आइसकेपछि चाहिँ फर्स्ट रियाक्सन तपाईँको कस्तो थियो?
फोटो बाहिर आएपछि फर्स्ट अफ अल अडियन्सलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन प्रकारको माया ममा सावर गरिदिनु भएको छ, मलाई जुन तरिकाले प्रेरित गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा, यो फोटो भाइरल हुनमा यसमा यो क्रेडिट मेरो बुवालाई जान्छ। बिराज भट्ट, जसरी मैले तपाईँलाई भने, an action star and icon, उहाँको छोरा चाहिँ कस्तो रहेछ त भन्ने उहाँलाई माया गर्ने मान्छेहरूको एउटा के भन्ने एउटा उत्सुकता हुन्छ क्या हेर्ने। जस्तो मलाई पनि मेरो मनपर्ने एक्सन स्टार या जो पनि सेलिब्रिटी हुनुहुन्छ उहाँको बच्चा, उहाँको फ्यामिलीप्रति चासो हुन्छ। त्यसै गरी बिराज भट्टको छोरा कस्तो होला भन्ने मान्छेलाई लाग्थ्यो, अडियन्सलाई लाग्यो होला सायद। र त्यो क्रेडिट बुवालाई जान्छ र अडियन्सले त्यसलाई सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, त्यो मेरो लागि त्यसले म एकदमै प्रभावित भएको छु। त्यसले एकदमै मलाई मेहनत गर्न अझै नै होइन 100 टाइम्स मलाई चाहिँ नि मोटिभेसन मिलेको।
बिराज भट्टको 12 गाउँको टिजर हेरिसकेपछि अभिनेता पल शाह र पूजा शर्माले के भन्छन् त 12 गाउँ फिल्मको बारेमा उनकै मुखबाट सुनौ।
ओके, उहाँ पनि नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ एकदमै रुल गर्नुभएको थियो र उहाँ पनि यस्तो नै हुनुहुन्छ, तर उहाँ चाहिँ नेपाली फिल्म सँगसँगै भोजपुरी फिल्म इन्डस्ट्रीमा पनि राम्रो गर्नुभयो उहाँले।
ए के अरे
उहाँको फिल्म आउँदैछ।
के अरे बिराज भट्ट दा।
यस, गुड। र उहाँको फिल्मलाई पनि एकदमै गुड लक।
सही जवाब।
अँ, बेस्ट विसेस 12 गाउँलाई।
12 गाउँ आउँदैछ, एकदमै हेर्नु होला दर्शकहरूलाई भन्न चाहन्छु र समीर भट्टजीलाई पनि एकदमै welcome भन्न चाहन्छु। त्यही नै, thank you.
12 गाउँ फिल्मको अथवा बिराज भट्टको छोरा समीर भट्टको इन्टरभ्यू तपाईहरुलाई कस्तो लाग्यो हैन? लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। अनि जति पोस्टरमा चाहिँ बिराज भट्टको छोराको समीर भट्टको चाहिँ सिक्स प्याक बडी एकदम राम्रो देखिएको थियो, त्यो बिराज भट्टको छोराको सिक्स प्याक टिजरमा किन देखिएन हैन? वास्तवमा बिराज भट्टको छोराको सिक्स प्याक छ कि छैन है, त्यो त हामीले अब फिल्ममा देख्नेछौँ हैन। तर हामीले टिजरमा चाहिँ हामीले बिराज भट्टको छोराको सिक्स प्याक त देखेनौँ। किन देखाएनन् त बिराज भट्टको छोरा समीर भट्टले 12 गाउँको टिजरमा सिक्स प्याक हैन? त्यो हामीले बिराज भट्टको छोरो समीर भट्टको सिक्स प्याक अब देख्न सक्छौँ कि सक्दैनौँ, त्यो त अब हामीले चाहिँ पूर्ण चाहिँ अब फिल्ममा देख्ने नै छौँ। त्यस कारणले गर्दा जति पनि समीर भट्टको चाहिँ एउटा अब सिक्स प्याक भएको पिक्चरबाट चाहिँ जति नै उनी चाहिँ चर्चा भएको थियो हैन, तर त्यो चर्चाको सिक्स प्याक चाहिँ टिजरमा देखिएन र हामीले फिल्ममा देख्न सक्छौँ कि सक्दैनौँ हैन। तपाईहरुले आफ्नो प्रतिक्रिया दिनुहोला हैन। उनको सिक्स प्याक देखे पनि नदेखे पनि उनको एक्टिङ अभिनय फाइट राम्रो होस् हैन, हाम्रो यही कामना गर्दछौँ र हामीले चाहेको पनि यही हो। उनको लुक चक्लेटी लुक ह्यान्डसम्स हैन, एकदम राम्रो क्युट छन् बिराज भट्टको छोरा समीर भट्ट।